नमस्कार साथीहरू, नेप्सेले चाहिँ भर्खरै यो सपोर्ट जोनबाट सपोर्ट लिएर माथितिर गइरहेको देख्न सक्छौँ। अब नेप्सेको रेजिस्टेन्स भनेको यो 2900 को जोन र यसलाई पनि तोडेर माथि गयो भने चाहिँ यो 3000 देखि 3050 को जोनमा रेजिस्टेन्स हुन जान्छ नेप्सेको। नेप्सेले चाहिँ बिहिबारको दिनमा चाहिँ 21 अर्बको भोल्युमसहित 64 पोइन्टको इन्क्रिमेन्ट देखाएको थियो र अब चाहिँ नेप्से अझै पनि बुलिस मोमेन्टममै रहेको भन्ने हामीले यस चार्टबाट देख्न सक्छौँ। अब हामी हाइड्रो पावर सब इन्डेक्सको एनालाइसिस गर्न जाँदैछौँ र हाइड्रो पावर सब इन्डेक्स चाहिँ अहिले यो रेजिस्टेन्स जोनमा छिरेको छ। फेरि पनि यो रेजिस्टेन्स जोनमा 1 2 3 4 चोटि ट्याप गरेर रिजेक्सन खाइरहेको छ र अब चाहिँ हाइड्रो पावर सब इन्डेक्सले यसपालि चाहिँ के गर्छ भन्ने रहेको छ। र 1 आवरको क्यान्डल हेर्ने हो भने चाहिँ यसले चाहिँ 1 आवरमा चाहिँ सेलिङ दिएको छ। 3.5 अर्बको भोल्युमसहित सेलिङ आएको छ 1 आवरमा चाहिँ। अब चाहिँ हामी स्टकतिर लागौँ। एकजना श्रोताले सोध्नु भएको छ अपीको बारेमा र अपीको चाहिँ हामी टेक्निकल एनालाइसिस गर्न जाँदैछौँ। अपीले चाहिँ भर्खरै यो रेजिस्टेन्स जोनबाट रेजिस्टेन्स खाएर रिभर्सल क्यान्डल क्रिएट गरेको छ 1.5 मिलियनको भोल्युमसहित। अब यसलाई चाहिँ तपाईँको चाहिँ प्रफिट छ भने चाहिँ प्रफिट बुकिङ गर्न सक्नुहुन्छ। अर्को स्टक रहेको छ एएचपिसी। एएचपिसीमा पनि यो रिभर्सल क्यान्डल बनेको छ यो सप्लाई जोनमा, त्यसैले यसमा पनि प्रफिट छ भने चाहिँ तपाईँले सेल गर्न सक्नुहुन्छ। अर्को रहेको छ एसएसएचएल। यसमा पनि पहिलेको सप्लाई जोनबाट चाहिँ रिजेक्सन खाएर तल आएको छ र यसलाई पनि तपाईँले सेल गर्न चाहनुहुन्छ, प्रफिट छ भने सेल गर्न सक्नुहुन्छ।